यो फलामे पुल अथवा ज्वानेटार जाने बाटो अथवा खाकर डाँडा जाने बाटो अनि नारे जाने बाटोको एउटा पुल, फलामे पुल श्रमदान र दाताहरूबाट कस्तो बन्दैछ भन्ने कुरा तपाईँलाई देखाइरहेको छु।
यो जुन के अरे जोड्दैछ नि हाम्रो वेल्डिङ गर्ने टिमले, यसरी जोड, यसरी गर, पछि बेली ब्रिजको जस्तो बनाउनु पर्छ।
हजुर
आज म ढिलो आएँ, अलिक काम पनि झन्डै झन्डै बिगारिहालेछ साथीहरूले 10 बजीतिर आउँदाखेरि।
हजुर
अब एउटा काम गर्ने थिम हुन्छ क्या, त्यो थिम अनुसार काम गर्नुपर्छ जहिले पनि, अनि त्यसले मागे अनुसारको गर्नुपर्छ क्या।
हजुर
यहाँ अब अरू धेरै मान्छेहरू बाहिरबाट आउँदै त्यो आउटपुटको कुरा गरिदिँदाखेरि समस्या हुन्छ होइन।
हजुर
अब हामी यो यतिको हामीले जुन तरिकाले बनायौँ नि, खोलाले खुट्टा खोलेन भने नि कुनै पनि हालतमा केही पनि हुँदैन।
हजुर हजुर।
यो चाहिँ यो रिस्क चाहिँ म त अनुमानै गरिनँ के। अब अलिक श्रमदाताहरूको डेस्टिनेसन अलिकति अलपत्र भएको कि कहाँ जाने, त्यहाँ जाने कि उहाँ जाने कि भन्ने खालको ठेट फिडब्याक दिने खालको श्रम पनि नभइरहेको देखेँ मैले होइन। अब बिहिबार शुक्रबार सरसफाइ, अनि शनिबार लागु औषधको के अरे सम्बन्धी, अनि अर्को शनिबार एउटा फेरि झाडुसाडु काट्ने, त्यस्तो मात्रै देखेँ क्या मैले। अनि श्रमदाताहरू हार्डवर्क गर्ने श्रमदाताहरू एकदम अन्यलो भएको देखेँ। लु त्यहाँ लगेर जानु भए त त्यो श्रमदाताहरू इन्गेज हुन्छ भन्ने मात्रै सोचेँ मैले क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मेरो च्यानलमा अलिकति कमै मात्र भिडियो अपलोड भइरहेका छन्, रिपोर्टिङहरू भइरहेको छ। अलिकति अस्वस्थताको कारण पनि भन्नुपर्छ यहाँहरूलाई होइन। र यो सँगै यतिखेर धरानको कुरा गर्दा धरानबाट 70 जनाको टोली दार्चुलाको खलङ्गा प्रस्थान गर्दैछन् र यो पनि यहाँलाई जानकारी गराउँ। र यो सँगै त्यस पछाडिको एउटा अर्को अभियान छ धरानमा, यहाँ अहिले भइरहेको छ। यो अभियान अन्तर्गत चाहिँ यहाँ मेरो पछाडि देखिरहनु भएको छ, करङ मात्रै भएको पुलले एउटा जीर्णोद्धार भइरहेको छ। यो क्रममा धरान 4 का निवर्तमान वडाध्यक्ष जो लागिरहनु भएको छ कान्छामान दाई, र अर्को कुरा भनेको नियमित रूपमा उपस्थित निरन्तर भइरहने एकजना व्यक्तित्व यहाँ देखिरहनु भएको छ तपाईँले, चिर परिचित व्यक्तित्व हो। म उहाँसँग कुराकानी गर्नेछु। यो पुलले अब स्वरूप लिइसकेको अवस्था छ। तपाईँलाई आज थोरै आकाशबाट पनि देखाउने प्रयास गर्नेछु। र यतिखेर हुनुहुन्छ हामीसँग खोलाको डाइरेक्टर, खोलामै रमाउनुहुन्छ हाम्रो दत्त मामा। मामा नमस्कार।
सेवारो।
मामा के पो गर्दै हुनुहुन्छ यो खोलाको पुलको यो ढिस्कोमा ड्याममा बसेर?
यहाँ के गर्दैछु भन्दाखेरि यो जुन के अरे जोड्दैछ नि हाम्रो वेल्डिङ गर्ने टिमले, यसरी जोड, यसरी गर, पछि बेली ब्रिजको जस्तो बनाउनु पर्छ।
हजुर
अनि पछि चाहिँ बुढा सुब्बाको धनुकाँड हाल्नुपर्छ, अनि माथि पनि कस्काउनु पर्छ। यो चाहिँ हल्लिनु हुँदैन, अलिकति थर्किनु चाहिँ पर्छ होइन, तर यो चाहिँ अलि हल्लियो भने यो पुरा टाकटुक जान्छ। अझै भएन भने भोलि पर्सि यसलाई चाहिँ त्यो नटबलवाला भएन भने होइन, अनि अलि पछि ठुलो गाडी छिराउनु पर्ने नटबलवाला र यो के ढलाइमाथि पुऱ्याउनु पर्छ, निकै खर्च हुन्छ।
हजुर हजुर। यो ढलाइ माथि पुऱ्यायो भने त तपाईँको त यो त अनि मोटरेबल पुल भइहाल्यो नि होइन?
मोटरेबल पुल हुन्छ।
जस्तै यो पुल तपाईँले विगतमा पनि देखिरहनु भएको थियो, आज यो रूप आयो होइन। स्थानीय सरकार कसैले पहल नगरेको एउटा निवर्तमान अध्यक्षज्यूले पहल गर्नुभयो र यसमा तपाईँको हैँसेमा होस्टेछ। यसरी अगाडि बढ्छ भन्ने लागेको थियो मामा
लागेको थिएन। यो जब चुनाव भयो नि, चुनावले रूप लिएपछि चाहिँ यो अगाडि बढ्यो।
है?
नभए यो चुनाव नहुनु, हर्क साम्पाङ चाहिँ पहिले यहाँ मेयर हुँदाखेरि यहाँ माथि हामीले धरान 15 को लागि चाहिँ धन्यवाद ट्याङ्की बनाउँदाखेरि यहाँ माथि भनौँ न के अरे एउटा ट्याङ्की बनाएको छ यहाँ माथि।
भालु खोलामा हजुर।
त्यो ट्याङ्की चाहिँ हाम्रो चाहिँ रिजर्भ ट्याङ्की, त्यसले चाहिँ कलेक्सन ट्याङ्की भन्छ है। कलेक्सन ट्याङ्की बनाउँदाखेरि चाहिँ यहाँ नानीहरू बगेको देखेर मैले चाहिँ त्यति बेलाको मेयर हर्क साम्पाङ र अहिलेको माननीय हर्क साम्पाङलाई मैले के भन्यो भने, मेयर साहब यो पुल त बिजोग भयो, यहाँ तलतिर नानीहरू बगे, अब यसलाई चाहिँ अलिकति दिउँ न भने, कति लाग्छ भने, त्यति बेला मैले हिसाब निकालेको छु 2.5 लाख 3 लाखमा सकिन्थ्यो, मान्छे हिँड्नको लागि मात्रै हो नि, मान्छे हिँड्नको लागि मात्रै सकिन्छ भनेको थियो। तर त्यो बनाउनुभन्दा पहिले यो तलको के अरे जुन यो जग चाहिँ र यहाँ च्यानल बनाउनु पर्छ र डोजर र अलिकति जाली लाग्छ, च्यानल नलाइ हुँदैन।
हजुर,
अनि हामी सबै भिसेपको च्यानल के अरे बनाउनु पर्छ अनि मात्रै यो हुन्छ। त्यो गरेन भने यो पारी यसरी लगेको छ नि पहिरो, यो पहिरो यो लगेको त्यसरी हो, च्यानल नबनाएर अनि गर्नुपर्छ।
हो हो,
त्यसले गर्दाखेरि 2-3 लाख 4 लाखसम्म पर्छ। हुन्छ नि दाजु, गर्दा के भएर त भनेर मैले आह्वान गरेको थिएँ। तपाईँको यो चाहिँ अलिकति पहिले के अरे पहिलेको मेयरहरू के अरे उपमेयरहरू उहाँहरूले चाहिँ त्यो 32 लाख यसलाई बजेट छुट्याएको भन्थे। अनि त्यो 32 लाखले के के गरेछन् भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 10वटा होइन, 11 12 13 14 15 16 17 18वटा पिलर हालेको थियो। अनि 18 पिलर मादल जस्तो पिलर हालेको थियो।
त्यो पनि मादल जस्तो पिल्लर,
अनि पछि तल हामीले जग खन्दाखेरि त मैलो यसले त आँखा छोप्ने बिचरा हुनु त त्यो मेयर उपमेयरहरूलाई थाहा थिएन क्या, यो खोलामा कसरी गर्ने कस्तो भन्ने थाहा थिएन। अब हामी भनेको चाहिँ अब यस्तै लडाइँमा पनि बेली ब्रिज हाल्ने, म त झन् इन्जिनियरसँग धेरै भूमिका खेलेको हो। अनि
जिटिआरको मान्छे,
अर्को कुरा यो खोला नाला कस्तो हुन्छ होइन, खोला नालालाई जिस्क्याउनु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ, धुप लाउनुपर्छ। ल यो तेरो बाटो यहाँभन्दा दाहिने बायाँ जानु पाउँदैन सही त आफ्नो बाटो लिएर जानुपर्छ भनेर हामीले धुपधार पनि गर्नुपर्छ, नाग पनि पूजा गर्नुपर्छ। हामी भनेको देवी देवताको पीठ भएको मान्छे हो, शक्तिशाली हो। बार क्षेत्र बनारसमा गयो भने के भन्छ त्यहाँको त्यो अघुरीहरूले, तेरीमा भूत किन यहाँ आएको, तेरो देउता भनेको शिरमा छ, शिरमा देउता हुँदैन, यस्तोमा गुइएमा आउने हो भनेर गाली गर्थ्यो कि। म त यसले के भन्यो होला भन्थेँ, तर पछि यसलाई एकदम हेर्दाखेरि त साँच्चै नै हाम्रो चाहिँ यो शक्तिपीठ भएको ठाउँ हो।
वास्तविकता त्यही रहेछ।
यो शक्तिपीठ भएको हुनाले चाहिँ अहिले अमेरिकाले आँखा गाडिरहेछ, इन्डियाले आँखा गाडिरहेछ, सबै अरू धनी देशले आँखा गाडिरहेछ। कसरी हुन्छ नेपाललाई चाहिँ लिन पाएदेखि यहाँको सुनहरू, यहाँको युरेनियमहरू, अब अहिले सुन्दैछु अब युरेनियमहरू टेस्ट हुँदैछ, अब यसलाई के गर्नु कसो गर्ने भनेर यहाँ मान्छे दोधार भएको छ। युरेनियमको कथै भनौँ भने पहिले विश्वयुद्धमा के अरे ताप्लेजुङ जापानमा त हिरोसिमा नागासाकीमा बम पड्काएर जनचेतना फैलायो जापानलाई, अहिले ऊ टप्परमा आयो। अनि अब हाम्रो नेपालमा त्यस्तो जनचेतना नफैलाएर हामी 200-400 वर्ष पछाडि छौँ। अब चेतना आउनुपर्छ। त्यसरी अर्कालाई मात्रै गाली गलैँचा, अर्कालाई मात्रै तोकेर नगरौँ, काम सिकौँ होइन। यो देश भनेको त ए फर एप्पल सिक्ने हो, एप्पल कति किसिमको भने नसिकिकन जिन्दगी बित्ने हो, यो देश त त्यस्तै हो। अनि धर्म भन्छ, धर्म त मैले त देखेको छुइनँ। धर्म भनेको त कोही व्यक्ति विशेष होइन, रोगी उपचार गर्नु या भोकै बस्ने, कोही अर्काको घर भत्क्यो भने त्यसलाई बनाइदिनु, त्यसलाई धर्म भन्छ। तर हामीले आफ्नो संस्कार भने चाहिँ बुझ्यौँ क्या। संस्कार के हो भने संस्कार चाहिँ बुझ्नुपर्छ, त्यति हो मेरो भनाइ चाहिँ। त्यो भएर हामी संस्कार नबुझेर नै हामी आज यसरी विभाजन भएको छ। सबै आफ्नो संस्कार नबुझेर संस्कारलाई विभाजन गरेर चाहिँ म त मासु नखाने, म त जाँड नखाने, म त अब यस्तो पो भन्दै हामी आफू आफूमै सिङ भाँचा भाँच गरेर नै हामी पछि परेको। त्यसो गर्नु हुँदैन। संस्कार झगडा हुनुपर्छ। आमा बाउले हिजो पितृहरूले के गरी ल्याए त्यसलाई चाहिँ राम्रो सम्हाल्यो भने नै देश बन्छ भन्छु। किनभने अरू देशले आफ्नो आफ्नो संस्कार छोडेको छैन नि होइन। क्रिस्चियनले आफ्नो संस्कार छोडेको छैन। बरु क्रिस्चियनले चाहिँ क्रिस्चियनले त बरु अरूलाई चाहिँ के अरे फक्कै फुलै क्रिस्चियनमा हाल्दैछ क्या होइन।
फैलाइरहेछ संसार होइन,
मुसलमानले पनि अरूलाई फक्कै फुलै मुसलमानमा हान्छ। अब हाम्रो चाहिँ अर्कातिर भएको छ के, हाम्रो संस्कारमा हालौँ क्या अरूलाई। सुट नलाउँ, सुट हाम्रो होइन, सुट भनेको होइन, हाम्रो देशको सिस्नोको के अरे लोक्ताको कपडा हो क्या।
हाम्रोमा अर्कै भएको छ, सुट नलाउँ के हाम्रो देशको कपडा लगाउँ। हाम्रो देशको अब नेपालको झन्डी भन्छ होइन, यो झन्डा कहाँको थाहा छ? राजस्थानको हो, मन्दिरको झन्डा हो। यो दौरा सुरुवाल कहाँको त? राजस्थानको सिपाहीको लुगा हो। तर हामी मक्ख परेका छौँ क्या, हामी त्यही बुझी बुझाउमा भएन। अब भियतनाममा हेर्नुहोस् त, क्याम्बोडियामा हेर्नुहोस् त, आफ्नै देशको लुगा बिक्री गर्छ, आफ्नै देशको लुगा बनाएर लाउँछ। कहाँ पुगिसक्यो उनीहरू? ऊ के अरे 8-10 वर्ष 20 वर्षको नानीले गाडी बनाउँछ, मोटरसाइकल बनाउँछ। हाम्रो त के अरे 15-20 वर्ष 18 वर्षको नानीहरूले त ए यसले सिगरेट पो खाँदो रहेछ, छि, ए यसले त छुँदो पो रहेछ, यसले त आछि त्यो त यस्तो पो जुठो पो। हामीमा त्यस्तो अहिले यस्तो 200-400 वर्ष पछाडि छौँ। यो संस्कार होइन, यो धर्म होइन। संस्कार आफ्नो संस्कार गर्नुपर्छ। जुठो हुँदैन, जुठो कहिले हुँदैन। ऊ वरिपरि बसेर खानेछ, आशीर्वाद दिने होइन। आशीर्वादले दिने भएदेखि किन यस्तो हुन्थ्यो? आशीर्वाद दिनेको छोरा चाहिँ भेरेटारमा गएर बस्ने हुन्छ, आशीर्वाद नदिनेको छोरा चन्द्रमा पुग्छ किन? अनि हामीमा यही छ गल्ती क्या, धेरै आशीर्वाद दिएर मान्छे आशीर्वाद लाग्ने होइन क्या हजुर। पूर्व के कर्म लेखेर आएको छ त्यो भोग्ने हो। तर हामी यस्तो पछाडि छौँ। अनि अर्को स्कुलमा राजनीतिक करणी हालिदिएछ, यो एकदम ठुलो गल्ती हो। राजनीतिक करणी हाल्नु हुँदैन, तर राजनीतिक पढ्छु भन्यो भने राजनीतिकको विषय लिएर जाने हो, कुरो त त्यो हो नि त।
हजुर, अब
त्यसरी गर्दाखेरि अब हामी एकछिन हामी चाहिँ अलिकति चेतना गर्नुपर्छ। अहिले अब जस्तै हाम्रो मेयर हर्क के अरे माननीय हर्क साम्पाङज्यूलाई दोस्रो माओवादी भन्छन्, क्रान्तिकारी, दोस्रो क्रान्तिकारी भन्छन्। म सुन्दछु, हेर्दछु, तर के हो त, कस्तो खालको क्रान्तिकारी हो त? प्राविधिक, प्राकृतिक, सांस्कृतिक, त्यो हो संसारको सबैभन्दा मिठो के अरे सब्जेक्ट, त्योभन्दा अरू केही छैन ठुलो सब्जेक्ट।
संस्कृति।
हिजो के अरे ब्रिटिसलाई आजभन्दा 200-400 वर्ष अगाडि भोकमारी चल्दाखेरि उसले चाहिँ प्राविधिक, प्राकृतिक यिनीहरू गर्नको लागि अरू अरू देशमा लुट्नु गए। अमेरिका पनि हिजो अर्काको देशको हो, त्यहाँको मान्छेलाई हेर त अहिलेसम्म थिचेर आएछ, अफ्रिकालाई थिचिरहेछ धनी देशले। अब हाम्रो नेपाललाई पनि अरू देशले थिचिरहेछ, जहाँ चाहिँ राम्रो स्रोत भएको, अजम्बरी बुट्टी भएको देश। सबैभन्दा मेन पानी, चाहे कोरोना होस् चाहे क्यान्सरको रोग होस्, सबैभन्दा उच्चतम भन्ने ठाउँ यो हो। तर हामीलाई त्यो शिक्षा नदिएर हाम्रो यहाँको स्रोतहरू बाहिरले एकदम मजाले हलिमली गरेछ। यो हामी बुझ्नुपर्छ। यति बुझ्यौँ भनेदेखि हाम्रो देश अब रहला नरहला। त्यही भएर माननीय हर्क साम्पाङले भन्छ यो देश रहनुपर्छ जबसम्म नेपालीपन हुनुपर्छ, जबसम्म यो संसार रहन्छ तबसम्म नेपाल रहनुपर्छ, त्यसै भनेको होइन। तर हाम्रो मान्छेले अर्कै कुरा मा खोपडी भरिदिएको छ कि त्यो खोपडीबाट निस्किनु साह्रो परेछ। त्यसले गर्दाखेरि आज यो बेली ब्रिजमा पनि म यहाँ आएर आएको छु। यसलाई एउटा बेली ब्रिज जस्तै हो।
हजुर
अब अहिले हामीले यो जति पनि वेल्डिङको सिस्टमले गरेका छौँ, छिटो बर्खा लाग्न आँट्यो र यहाँ गाडी कुदाउनुलाई भोलि पर्सि अब यो वेल्डिङले थामेन भने यसलाई नट बोल्टमा हामी परिणत गर्छौँ, स्प्रिङ हाल्छौँ, त्यसले चाहिँ पछि पुस्तौँ पुस्ता थाम्छ।
मामा, अब यो अर्को एउटा प्रसङ्ग सोध्नु मन परेको चाहिँ तपाईँ अभियानकर्मी, यति साह्रो चिन्ता लाग्छ धरानको विकासको लागि एउटा लाउरे है, तर धरान बनाउँछु भनेर जनतासँग प्रतिज्ञा गरेको हाम्रो स्थानीय सरकार प्रमुखको त उपस्थिति छैन, के भन्नुहुन्छ?
हजुर हजुर, म यसो भन्छु, सबैलाई मान्छेले जनचेतना हुनुपर्छ।
चेतना छैन,
चेतना हुने भए त अर्कै टाइप आइहाल्थ्यो नि,
आइहाल्थ्यो नि होइन? जनताले गर्छन् र नगरको विकास हुन्छ भने त आउनु पर्थ्यो नि त।
आउनु पर्थ्यो। तर अब उहाँको चेतना नभएपछि, उहाँहरूको सोचै छैन भने अब के के लाग्छ हाम्रो। तर हामी उनीहरू केटाकेटी हो होइन, उनीहरूलाई शिक्षा दिनुपर्छ। हिजो अब उनीहरू पढ्दाखेरि राँको र जुलुस होइन, टायर बाल्नेमा हुर्के, अब त्यहाँभन्दा अरू के हो भन्ने कुरो त्यति थाहा भएन। अब उहाँहरू अन्जान छन्, उहाँ अन्जानलाई हामीले छिपिसकेको मान्छेलाई, अन्जानहरूलाई हामी बोलाउनुपर्छ कि बिस्तारै। गाली गर्ने होइन छोराछोरीलाई, गाली गरेर हुँदैन। गाली छोराछोरीलाई चाहिँ बाटो देखाउनु सिपालु हुनुपर्छ। मेरो चाहिँ मान्यता गाली नगर्नु, ऊ एमाले त काङ्ग्रेस त माओवादी भनेर गाली होइन। उहाँहरूको विचार के थियो भने म यो पार्टीमा लाग्यो भने म पनि देशको लागि के गर्छु भन्ने उहाँहरूको सोच हो। तर अभाग्यवश ती माथिको तिनवटा चुला भन्छ त्यसलाई, तिन टाउके, त्यो तिन टाउकेले गर्दाखेरि देशमा चाहिँ उथल पुथल भएर आज यस्तो भएको।
है,
त्यसले गर्दाखेरि हाम्रो मान्छेहरूलाई गाली गर्ने होइन, उहाँहरूलाई चाहिँ ल्याएर अब जस्तै हाम्रो अहिले कार्यवाहक उपमेयर मेयर कार्यवाहक मेयरज्यू हुनुहुन्छ, महेन्द्र विक्रम बेगाज्यूलाई, उहाँ नराम्रो मान्छे होइन, तर उहाँलाई हामीले फकाएर ल्याउनुपर्छ, सिकाउनुपर्छ, यसो पो है, यसरी जानुपर्छ। ऊ यो पाइप पुर्नको लागि मैले भनेको छु, डोजर ल्याएर यो पाइप पुर्ने, तपाईँहरू पनि आउनुहोस्। अनि यो खोलालाई अलिकति किनार लाग्यो, इतिहास रहन्छ। बरु हाम्रो अहिले कार्यवाहक मेयरले अहिले शिलामा उसको नाम राखिदिनुपर्छ, मेरो चाहिँ मान्यता त्यो होइन।
तर आउँदैन है।
आउँछ, आउनुपर्छ, फकाउनुपर्छ।
हस्,
उहाँलाई कति त्यो भित्री आफ्नो पहिलेको त्यो उसले पेलेको होला, होइन, कसैले उहाँलाई बाँधेको होला, गाइड गरेको होला।
ढङढङ्गी गाइड गरेको होला।
अब त्यसबाट छुट्नुपर्छ र मान्छे संवेदनशील भएर आउनुपर्छ, देश बनाउनुपर्छ र उहाँहरूलाई गाली गर्ने होइन, मायाले भोट फकाउनुपर्छ, मायाको बोली दिएर ल्याउनुपर्छ। अझ त्यो ल्याउनको लागि चाहिँ अब हाम्रो धनज्यूलाई पनि मैले भनिरहेको छु, त्यसरी होइन, अब हामी गर्नुपर्छ।
हस् हस् मा
अब यहाँ माथितिर रिसोर्ट बनायो भने कस्तो हुन्छ?
हो
यो बर्खामा यो बाटो निकालिदिउँ हामीले, होइन, डोजर आयो, डोजरले चाहिँ अलिकति बनाएर यहाँ अलिकति खनेर होइन, गाह्रो लाएर चट्टै यहाँ गाडी चट्टै यहाँ चढोस् त भोलि यो माथिको छुइ नसक्नु के अरे बारबाक्यू भएन भने थुक्का, तल हरियालीमा जाँदैन मान्छे, यहाँ आउँछ।
हो
किनभने यस्तो राम्रो छ, बेलुका साँझ परेपछि त एकदम अहिले यस्तो गर्मीमा त कति शीतल छ त्यहाँ, होइन।
हो
अनि यति राम्रो ठाउँ छ, अवलोकन गर्नु कति राम्रो छ, भिरपराहरू ऊ यता माथि बाटो राम्रो बनाइदिएर ऊ माथि डाँडामा तपाईँको मान्छेहरूलाई चाहिँ हिँड्ने स्टेप स्टेप बनाइदियो भनेदेखि मान्छे यो माथि डाँडामा गएर आउँछ, होइन र? मान्छेलाई अलिकति एक्सर्साइज पनि हुन्छ। त्यो भनेको त के हो भने हामी गाइड गर्ने हो क्या, यो गाइडिङ हो। अब यो पुल राम्रो बनायो भने हो, अब यो पुलमा पनि के अरे त्यसै त्यो यो पुल मात्रै बनाएर होइन, यसको पनि डिजाइन हुनुपर्छ। जस्तै अब बुढा सुब्बाको के अरे पहिचानको लागि यहाँ धनुकाँड राखिदिनुपर्छ। अनि धनुकाँडमा त्यो तिर हुन्छ नि, तिरको यस्तो चुच्चो हुन्छ नि, त्यो चाहिँ सिलाम साकमाको चट्ट बनाइदिनुपर्छ। अनि तल मुनि बेसमा चाहिँ ठ्याक्कै फोटो खिच्ने राखिदिनुपर्छ, होइन र? अनि परतिर शङ्ख राखिदिनुपर्छ, प्रत्येकको प्रतीक हो नि त यार। यो देश त 100 थुङ्गा फुल्का हामी भन्छौँ नि, होइन, 100 थरीका फुलका थुङ्गा हो क्या हामी। 100 थरी फुलका थुङ्गा भएपछि 100 थरीकाको आफ्नो जात जातिको वेशभूषाको चाहिँ मान्यता राखेर गर्नुपर्छ, तब हामी सबै मिल्छौँ त।
हस् हस् मामा, धन्यवाद। दर्शक महानुभाव, यो एउटा दुवाली फर्काएको जस्तो यो दृश्य तपाईँलाई निरन्तर देखाउँदै आएको छु र भर्खरै दत्त मामाले आफ्नो भनाइ राखिसक्नु भएको छ। यो भनाइपछि आज तपाईँहरूलाई यो फलामे पुल अथवा ज्वानेटार जाने बाटो अथवा खाकर डाँडा जाने बाटो अनि नारे जाने बाटोको एउटा पुल, फलामे पुल श्रमदान र दाताहरूबाट कस्तो बन्दैछ भन्ने कुरा तपाईँलाई देखाइरहेको छु। यो दृश्य केही दिन अगाडिदेखि सुरु भएको यो अभियान अहिले यति गजबले अगाडि बढिरहेको छ र दत्त मामासँग मैले भर्खरै कुराकानी गरेँ र दत्त मामाले आफ्नो भनाइ राखिसक्नु भएको छ र देश विदेशबाट तपाईँहरूको साथ सहयोग र मायाले आज यो पुलले एउटा रूप लिँदैछ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, होइन? र वास्तवमै भन्नुपर्दा एउटा यस्तो गजबको पुल यहाँ बनेको थियो र यो पुल त्यत्तिकै थियो भन्दाखेरि तपाईँलाई अनौठो लाग्न सक्छ। हो, करङ मात्रैको पुल थियो यो दर्शक महानुभाव। फलामहरू त्यत्तिकै थिए, खोलाले भत्काएर बगाउने अवस्थामा थियो। आज यति राम्रो गरी बन्दैछ, होइन? र तपाईँलाई यो कहाँ जाने भनेर मैले भनिरहनु पर्दैन हो, सायद धेरै पटक तपाईँलाई भनेको छु। 49 मिटरको लम्बाइमा यो पुल बन्दैछ। र अब देखाउँ तपाईँलाई, यी गाउँका मान्छेहरूको आवश्यकता हो, यी गाउँका मान्छेहरूको पीडा हो यो पुल। हेर्नुहोस् त ल, यहाँ माथि हेर्नुहोस्, यो ज्वानेटार भन्छ, यो ज्वानेटारको दृश्य। र भर्खरै दत्त मामाले भन्नुभयो बार्बिक्यू बनाएको रेस्टुरेन्ट खोल्यो भने अथवा यहाँ कति चल्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। हो, हरेक वर्ष यसरी भित्ता खार्दै बाटोसँग जोड्ने यहाँका बासिन्दाहरू अब भने पक्कै पनि यहाँको फलामे पुलबाट मजाले उहाँहरूले तर्न सक्नेछन् भन्ने मलाई लागेको छ है। ल हेर्नुहोस् त, यहाँ यसरी बन्दैछ फलामे पुल। ल हेर्नुहोस् है, ओहो, यति गजबको दृश्य, यति गजबको दृश्य देखिँदैछ यहाँ है। आज एक एक पैसा सङ्कलन भएर यति राम्रो फलामे पुल बन्दैछ। यो फलामे पुल कस्तो बन्दैछ भन्ने कुरा निरन्तर अपडेट गरिरहेको छु तपाईँहरूलाई। र वास्तवमै भन्नुपर्दा यहाँका बच्चाहरू बेहाल अवस्थामा चाहिँ तपाईँको चाहिँ यहाँनिर खोला तर्नुपर्ने बाध्यता थियो, अवस्था थियो। तर आज हेर्नुहोस् त, यसरी चाहिँ एउटा पुल बन्दैछ। यो पुलले तपाईँको यहाँका बासिन्दाहरूको थोरै भए पनि होइन एउटा राहतको सास फेर्नेछ भन्ने मलाई लाग्छ। मैले देखिरहनु भएको छ अत्यन्त गजबको यी फलामे पुल। र निर्माण उपभोक्ता समितिका सचिवले दार्चुला पार्ट 2 पनि भनिसकेका छन्। हजुर, तपाईँहरू निरन्तर अपडेटमा रहिरहनुहुनेछ। अलिकति अस्वस्थताको बावजुद पनि म तपाईँहरूलाई अपडेट दिन सकिरहेको थिइनँ, तर अहिले भर्खरै म यहाँ आएर तपाईँहरूलाई यसरी जानकारी दिइरहेको छु। यसरी बन्दैछ है पुल। ल हेर्नुहोस् त, यो वर्षमा पक्कै पनि यहाँनिर एउटा राम्रो काम हुनेछ र साह्रै सहजता प्राप्त हुनेछ भन्ने लाग्छ मलाई है। यो दृश्य तपाईँले देखिरहनु भएको यो पुलको दृश्य र कस्तो पिलर बन्यो भन्ने कुरा तपाईँलाई देखाउँछु म सरसर्ती। ल हेर्नुहोस् त, यो हिजो चाहिँ गोलो गोलो मादल आकारको पिलर मात्रै थियो र आज चाहिँ यस्तो खालको आकारको पिलर बन्यो, जुन यो पिलरले गर्दाखेरि यसलाई पुरा माथिसम्म लग्यो भने गजबको मोटरेबल पुलको बेस बनाउन सकिन्छ भनेर पनि भनिएको छ होइन। तर अब यो सबै कुरा अर्थको कुरा आउँछ र अहिले यसरी काम भइरहेको छ र म यस पछाडि यो अभियानमा अत्यन्त सक्रिय अध्यक्षज्यूसँग म कुराकानी गर्नेछु। ल हेर्नुहोस् है, र अब यो पुललाई बिचमा जुन ग्याप थियो त्यो ग्यापलाई यसरी टेको लगाइयो, जुन यहाँले देखिरहनु भएको छ, यसरी बन्दैछ। र यहाँ कसरी जोडिएको छ भन्ने कुरा पनि तपाईँलाई आज नजिकबाट देखाउन खोजिरहेको छु। धेरैले सोधि नै रहनु भएको थियो कसरी जोडिएको छ यो फलाम भनेर भनेको थियो। यहाँनिर जोइन एउटा देखिरहेको छु मैले, हजुर यसरी जोडिएको छ। यो एउटा एउटा गर्दै यसरी जोडिएको दृश्य म तपाईँलाई देखाउँदैछु। ल यस्तो छ है, अत्यन्त गजबको यो बन्दैछ अहिले। यो जुन चाहिँ अब अहिले तपाईँले यो देखिरहनु भएको यो क्षेत्र चाहिँ निकै लामो ठाउँ छ, किनभने म तपाईँलाई यहाँनिर थोरै देखाउँछु म। यहाँ यो चाहिँ यसरी अहिले टेको यसरी लाइँदैछ र बिचमा यसरी टेको लगाएर यो पुललाई थमाइँदैछ। यसले गर्दा मारुति भ्यान र एउटा टेम्पोसम्म सहज रूपमा हिँड्न सकोस् भन्ने कुरा हो। र तपाईँ तमाम दाताहरूले अत्यन्त धेरै माया गरेर साथ सहयोग गरेर यहाँ तपाईँले सहयोग गरिरहनु भएको यो दृश्य पनि मैले तपाईँलाई देखाइ नै रहेको छु। यसरी बनिरहेको छ। न भन्ने गरेको छु, न स्थानीय सरकार प्रमुख न त माननीयज्यूहरूको ध्यान गयो। स्थानीयवासीहरूको निरन्तरको श्रमदान, धरान 4 का निवर्तमान वडाध्यक्ष धनबहादुर राई र कान्छामान राई लगायत उपभोक्ता समितिको टिमले निरन्तर काम गरिरहेको छ। त्यसले गर्दाखेरि पनि तपाईँहरूको हौसला र तपाईँहरूको साथ सहयोग र मायाले आज यो पुल छिटो बन्नेछ भन्ने मलाई लागेको छ। र यहाँको पीडा तपाईँले MTV online TV YouTube च्यानलमा राम्ररी हेर्न सक्नुहुनेछ, किनकि तपाईँहरूले देख्नु भएको छ बच्चाहरू खोला तर्दाखेरिको अवस्था, सेउतीको बाढी भनेर सर्च गर्न सक्नुहुनेछ तपाईँहरूले। र यसरी बनिरहेको कुरा म यहाँलाई देखाएँ। अब भने म एकैछिन अध्यक्षसँग कुराकानी गर्नेछु। दर्शक महानुभाव, यतिखेर मसँग आज चाहिँ काउबाईको गेटअपमा हुनुहुन्छ धरान 4 का निवर्तमान अध्यक्ष धनबहादुर अध्यक्ष। नमस्कार।
नमस्ते।
निकै आज हँसिलो हँसिलो देख्छु गाँठे, पुल त चिटिक्क बनेपछि मान्छे नै चिटिक्क बन्न थाल्नुभयो त,
हँसिलो भन्दा पनि झन् टेन्सन पो छु म आज।
किन पो?
आज म ढिलो आएँ, अलिक काम पनि झन्डै झन्डै बिगारिहालेछ साथीहरूले 10 बजीतिर आउँदाखेरि।
हजुर
अब एउटा काम गर्ने थिम हुन्छ क्या, त्यो थिम अनुसार काम गर्नुपर्छ जहिले पनि, अनि त्यसले मागे अनुसारको गर्नुपर्छ क्या।
हजुर
यहाँ अब अरू धेरै मान्छेहरू बाहिरबाट आउँदै त्यो 8 फुटको कुरा गरिदिँदाखेरि समस्या हुन्छ होइन।
हजुर
अब हामी यो यतिको हामीले जुन तरिकाले बनायौँ नि, खोलाले खुट्टा खोलेन भने नि कुनै पनि हालतमा केही पनि हुँदैन यो।
हजुर हजुर
तर अब जब खुट्टा उकायो, खुट्टै बगायो भने त त्यो केही भन्नु छैन। नेपाल सरकारले लगाएर करोडौँको ठेक्का लागेर बनेको पुलहरू पनि लडेको छ, भत्केको छ होइन।
हजुर
त्यो अपवादको रूपमा छँदै नै छ। अब हामी विशेष गरी यो के अरे यसलाई चाहिँ यसको यो खुट्टी संरक्षणको लागि यहाँ तल बाँध्नुपर्ने ड्याम, भिसेप गर्ने कुरा यो र ब्याकफिलिङ गर्ने कुरा रह्यो।
हजुर
त्यस पछाडि चाहिँ हामी काम हाम्रो सकिन्छ पनि। अब डेकोरेसन गर्ने कुराहरू पैसा आएको खण्डमा गर्ने हो, पैसा नभई नभई गर्ने कुरा हुँदैन।
हजुर
त्यस पछाडि हामीले अनिवार्य पुल मात्रै बनाएर भएन, यो ट्र्याकलाई त्यहाँ माथिसम्म जोड्नै पर्छ फेरि।
हो
अनि जोड्दाखेरि माटो मात्रै भयो भने ट्र्याक्टर टेम्पो हिँड्दैन, नहिँडेपछि मिसगिटी यसो लगेर छर्नै पर्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब कथाले धेरै कुरा मागेर लगेको छ। अनि अब भने जस्तो भयो, आर्थिक सहयोगको चाहिँ राम्रै आयो भनेदेखि हामी यसलाई जाली किनेर तलसम्म र के अरे साइडमा बाँधेर यताको माल उता उठाइदिएर खोला बग्दै गर्छ, यताबाट चाहिँ गाडी कुदिरहने भन्ने पनि 13 र 14 दुइटैलाई जोड्न सके यताबाट बजार छिटो पुगिन्छ, यताबाट स्कुल र हस्पिटलहरू छिटो पुगिन्छ होइन। जसले गर्दा सरकारी school Dantakali, boarding school Idol होइन लगायतका कुराहरू, हात्तीसार क्याम्पसहरू पढ्ने कुराहरू छँदै नै छ, संस्कृत क्याम्पसहरू पनि छँदै नै छ। त्यो हिसाबले गर्दाखेरि जिम्मेवारी निकै बढेको छ। तर पनि अब आज हामीले बिहान 1,13,000, यहीँ पनि 1 लाख जति दिनुभएको छ। गर्दाखेरि आज झन्डै समथिङ 2-2.5 लाख रुपियाँ म्याक्स सरले पनि 25,000 ल्याएर छोडिदिनु भएको छ। अनि अरू खात्रा खुत्री आउँदा ओर्दा आज 2-2.5 लाख रुपियाँ पैसा उठेको छ। हिजो अलिक कम उठेको थियो। र वचनहरू दिनेहरू थुप्रै हुनुहुन्छ। काठमाडौँदेखि अहिले भर्खरै एउटा पञ्चनानाले रणमाया राईको नाममा, आफ्नो बज्यूको नाममा केही सहयोग गर्नुभएको छ। अहिले भर्खरै त्यहाँ आइएमईमा नम्बर दिनुभएको छ, त्यो कति आयो त्यो पनि मलाई थाहा छैन त्यो। अनि पथरीको सचिव भन्नुभयो, न नगरपालिकाको सचिव न चाहिँ श्रमदाताको सचिव होइन, पृथ्वी मगर के भन्दै हुनुहुन्थ्यो। उहाँले पनि 20 देखि 30 हजार रुपियाँ दार्चुलाको लागि आएको थियो। अब त्यो अफ भएको हुनाले तपाईँलाई दिने भनेर छलफल गरेको छ, सोमबार दिन आउँछु भन्नुभएको छ।
ओहो
यहीँ माथि स्थानीय एक्लैटारको मेरो सोल्टी पर्नुहुन्छ, उहाँले पनि के कति गर्न सक्छु म त्यो पनि गर्नुपऱ्यो, भिडियोमा हेरेको हेरेको गरेर आउन बाध्य भएँ, म हेर्नै आएँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसरी वचन दिनेहरू थुप्रै हुनुहुन्छ। अब देश विदेशबाट कन्ट्याक्ट गरी पनि रहनु छ। दत्त मामासँग 2,56,000 कति आएको छ अरे, त्यो पैसा बुझाउनु भएको छैन उहाँले। अब जाली सालीमा केमा भन्दै हुनुहुन्थ्यो। आज खुसीको कुरा चाहिँ हिजो आदरणीय 14को वडाध्यक्षज्यूले तपाईँ फोन पनि गर्नुहुन्न के हो, तपाईँहरू सुरुमा भन्नुभयो, त्यस पछाडि नचाहिएको हो कि जस्तो कुरा गर्नुभयो उहाँले। अनि आज बिहानै म भेट्न गएको थिएँ, उहाँले भन्नुभयो बल्ल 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 बसेर उपमेयरसँग बसेर छलफल गरेर एउटा निष्कर्ष निक्लेको छ। कार्यवाहक मेयरज्यू पनि अलिकति पोजिटिभ हुनुभएको छ, जसले गर्दाखेरि हामी स्वयं पैसा चाहिँ नदिने, हामी जाली नै दिने गरी आउँछौँ, स्वयं खुद स्थलमा आउने भनेको छ भनेर मैले भनेको छु। तपाईँहरू आउने टाइम चाहिँ अलिकति अगाडि मलाई सूचना गरिदिनु भयो भने तपाईँहरूलाई एकदमै स्वागत गर्नेछु। किनभने यो चाहिँ हामी सबैको अपनत्व हो, हामी सबैको हो भन्ने कुरामा जोड दिएर गरेको छु भन्नुभएको छ उहाँले। अनि त्यो हिसाबले गर्दा अब सबैतिरबाट हात फैलिने र फैलाउने कुराहरू काठमाडौँबाट पनि थुप्रै व्यक्तिहरूले भनिरहनु भएको छ। अनि फोन सामाजिक सञ्जालमा आइएमईमा होइन आइराखेको कुरा छ। भोपालमा ग्याल्बो ग्याबा ग्याल्बो भनेर रिसाउनुहुन्छ, ग्याबा रहेछ, उहाँले पनि थुप्रै मान्छेहरूसँग जोडाइदिनु भएको छ। उहाँले हिजो म वाट्सएपमा के अरे जोडिँदा जोडिँदै एकैछिनमा 15,000 खातामा पठाइदिनु भएको छ, त्यो झिक्नु पाएको छुइनँ मैले। अनि त्यसै गरी अर्को मान्छे पनि बोल्ने भनेर भन्नुभएको छ भन्दै थियो, लक्ष्मी लिम्बू के भन्ने, उहाँहरू सबैजना यसरी जोडिरहँदा रहँदा अनि साँझ इलामको राजेश मगर होला हौ, पहिला श्रममा आएर काम गर्नुहुन्थ्यो नि युवा भाइ, उहाँले पनि केही पैसा मसँग छ, म तपाईँसँग ल्याएर आउँदैछु पैसा भन्नुभएको छ। उहाँ हजुर जीवन होला हौ, जीवन होला, यहाँ बस्ने हो, मैले इलामचुला हो, इलामचुला हो, त्यो पैसाहरू छ म पुऱ्याउन आउँछु भन्दै हुनुहुन्थ्यो।
जीवन कि राजेश, जीवन कि राजेश पहिला यहाँ श्रमदान भन्थ्यो, इलाम चुलाचुली।
उहाँलाई पनि एकदमै धन्यवाद। सबैजना जोडिनु भएको छ, एकदमै अत्यन्त धेरै जोडिरहनु हुँदाखेरि खुसी पनि लाग्छ। बिहान 18को ग्रिन टी पनि गएँ, त्यहाँ दिनेश सरहरूसँग पनि भेट भयो, अनि म्याक्स सरहरू, अनि हङकङबाट आउने हाम्रो आदरणीय चन्द्र पन्धाकको उमा चाहिँ 7जना 8जनाले स्पोन्सर गर्नुभएको रहेछ, पैसा डोनर गर्नुभएको छ। 1,13,185 एकमुष्ट रकम हामीले रिसिभ गऱ्यौँ, त्यो ठुलो रकम हो हाम्रो लागि होइन। अनि त्यस्तै गरी अरू पैसा यहीँ पनि दुईजनाले आएर दुईवटा व्यक्तिले 50-50 हजार दिनुभएको छ। एउटा त हाम्रो श्रमदाताहरूले नै आएर दिनुभयो, अनि दोस्रो चाहिँ यहाँ 14मा बस्नुहुने अस्ति बाँसको टुप्पो बोकेर जाने दाई हुनुहुन्थ्यो नि, याद गर्नुभएको छ, उहाँले लिएर आउनुभयो 50,000 रुपियाँ, 50,550 रुपियाँ 50 पैसा, यति पैसा चार आना चार आना खोजेर ल्याउनु भएको छ।
हजुर।
म अचम्म लाग्यो। अनि उहाँहरूले यसरी जोडिरहँदा खुसी लाग्छ, त्यही भएर पनि आज अलिकति खुसी भएको हो भन्ने लाग्छ मलाई।
अब अहिलेसम्मको यो हिजो 0 रुपियाँ 1 रुपियाँ पैसा बिना सुरु गर्नुभयो, 55,000 रुपियाँ पैसा गोजीमा थियो भन्नुभएको थियो।
त्यो पनि हाम्रो सञ्जीव सुब्बाले बोहनी गरिदिनु भएको। सञ्जीव सुब्बा अहिले युएसए हुनुहुन्छ होइन, यता झापा उहाँको आफ्नो ससुराली घरहरू चाहिँ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
उहाँको बोहनी राम्रो रहेछ भन्ने लाग्छ। अहिले म 1 गतेको हामीले सार्वजनिक सुनवाई गऱ्यौँ नि, त्यस पछाडिको पैसा गनेको छैन र आज आएको पैसा र दत्त मामासँग भएको पैसा ओर्ता गर्दाखेरि लगभग है गनेको छैनौँ, अब गन्दाखेरि चाहिँ 15 लाख क्रस गऱ्यो होला भन्ने लाग्छ।
है, 50 लाख प्लसको यो पुल बन्दैछ होइन, अझै पनि धेरै सहयोग जुट्न जरुरी छ।
पुल हो हजुर।
अब कस्तो रह्यो भने बल्ल कार्यपालिका बैठकमा अर्थात् हाम्रो 4-14को वडा अध्यक्षज्यूले आफ्नो भनाइ राख्नुभयो भन्नुभयो होइन,
र कार्यवाहक अध्यक्षज्यू हाम्रो वडाको अध्यक्ष राजेन्द्र चामलिङ
उहाँले कुरा राख्नुभयो भन्ने कुरा आयो। अहिलेसम्म हामीले भन्ने गरेका थियौँ न स्थानीय सरकार न त माननीय न त कसैले पनि नहेरेको ठाउँ, यो बनाउने आँट गर्नुभयो अध्यक्षज्यू।
हो। होइन, म चाहिँ यो रिस्क चाहिँ म त अनुमानै गरिनँ के, अब अलिकति श्रमदाताहरूको डेस्टिनेसन अलिकति अलपत्र भएको कि कहाँ जाने त्यहाँ जाने कि उहाँ जाने कि भन्ने खालको ठेट फिडब्याक दिने खालको श्रम पनि नभइरहेको देखेँ मैले होइन। अब बिहिबार शुक्रबार सरसफाइ, अनि शनिबार लागु औषधको के अरे सम्बन्धी, अनि अर्को शनिबार एउटा फेरि झाडुसाडु काट्ने, त्यस्तो मात्रै देखेँ क्या मैले। अनि श्रमदाताहरू हार्डवर्क गर्ने श्रमदाताहरू एकदम अन्यलो भएको देखेँ। लु त्यहाँ लगेर जानु भए त त्यो श्रमदाताहरू इन्गेज हुन्छ भन्ने मात्रै सोचेँ मैले क्या। जब काम सुरु गरेर 3 दिन हामी डोजर चलाइसकेपछि 22 घन्टा चलेर त्यसको पैसा 55,000 निक्लेपछि चाहिँ ला अब काम सुरु गरेपछि त काम त गर्नु पर्यो होइन, आज गरेर भोलि छोडेर फेरि डोनर आउँदैन होइन। त्यो हिसाबले गर्दा चाहिँ म अत्यन्तै उमा थिएँ, टेन्सनमा थिएँ। अहिले चाहिँ एकदमै राहत पनि मिलेको छ र तर पनि अझै पनि हामीलाई 30% पनि आर्थिक सहयोग नआएको अहिले होइन, अहिलेसम्म जम्मा भएको 25% जति आर्थिक सहयोग, 75% सहयोग चाहिन्छ। तर त्यसमा लाउरे मामाहरूदेखि लिएर सङ्घ संस्था व्यक्ति मनकारी स्थानीयवासीहरू सबै जोडिनु भएको छ। देश विदेशमा बस्नुहुने मनकारी दाजुभाइ दिदीबहिनीहरू वाट्सएप सामाजिक सञ्जालदेखि लिएर होइन हरेक कुरामा जोडिएर उहाँहरूले सहयोग गरिरहनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद। अब यहाँ चाहिँ धरानको मात्रै मान्छेले गर्ने कुरा पनि छैन, यहाँ त पूर्व लमजुङदेखि उहाँ म्याग्दीदेखि कहाँदेखि समेत गरिरहेको छ, इलामदेखि कहाँदेखि गरिरहेको छ। त्यसो हुँदाखेरि हामीलाई आँट र हौसला चाहिँ उहाँहरूले दिनुभएको छ, त्यो आँट र हौसलाले गर्दा हामी काम गरिरहेछौँ।
अब लगभग यही हिसाबमा काम अगाडि बढ्यो भने कति समयमा लगभग लगभग हिँड्ने हुन्छ
हामीलाई भने अनुसारको अब मेन समस्या जाली हो। जाली उपलब्ध भयो भने त 2-1 महिनामा त हामी सक्छौँ।
वैशाखभरि?
यो किनभने अब भोलि र पर्सिभित्रमा यो हामी लगाइसक्छौँ, यो ब्रेस पनि क्या सपोर्ट पनि दिइसक्छौँ।
हजुर
अनि त्यसपछि चाहिँ प्लेन सिट ल्याउन कति 2-3 दिन लाग्ला, त्यो प्लेन सिट आइन्जेल हामी फेरि यो खाल्टो खनेर जाली दबाउन सुरु गर्छौँ। यो तलको ड्याम बाँध्छौँ हामी होइन, यो ड्याम बाँधेपछि उता भिसेप गर्छौँ, यता पनि भिसेप गर्छौँ, अनि ब्याकफिलिङ गरेपछि त गाडी त चलिदिएको नि।
है,
अनि यो खन्न भनेको हामीलाई एक दिन पनि लाग्दैन होला सायद त्यो बाटो निकाल्नलाई होइन।
माथि निकाल्नलाई। हजुर
अनि त्यहाँ पानीमा माटो चिप्लिन्छ भन्दा मिस्किटीहरू लानु पर्छ, यहीँ छँदैछ ट्र्याक्टर र जेसिबी भने सुई किसुई लगिहाल्छ।
अनि रोलरले पेलिदियो भने
रोलरले पेले पनि भयो, नभए त्यो लगाएर सामान्य गऱ्यो भने पनि टेम्पो मजाले कुदिहाल्छ।
है
माटोमा चाहिँ च्याप्पै यो बस्छ अनि बर्सातले पनि त्यसलाई चाहिँ चिप्लाउँदैन। त्यसो हुनाले गर्दा हामी 1-1.5 महिनामा बर्सात हुनुभन्दा अगाडि सक्छौँ। मेन मलाई चिन्ता यो पिलर र यो जुन सपोर्टहरू थियो नि यो गर्नु। अब यो पानी आएर पनि माथि चाहिँ हामी लगाइरहन्छौँ नि, प्लेन सिट लाउँछौँ, के रेलिङ लगाइरहन्छौँ, हामीलाई त के मान्छे पनि हिँडिरहन्छ।
काम भइरह। नगरसँग अरू के अपेक्षा गर्नु भएको छ? जेसिबी छ
मलाई त्यस्तो केही पनि छैन। नगद त अब नगरसँग नगद छैन पनि होला होइन।
होइन, त्योभन्दा पनि अब जेसिबीहरू त छ, टिप्पर छ,
जेसिबी भएदेखि हामीलाई जेसिबी दिँदाखेरि हामीलाई बच्थ्यो। अब एक दिनको जेसिबीले पनि कमसेकम 20-25 हजार उठ्छ होइन। त्यसले एक दिनले हामी यो ड्याम बाँध्ने खाल्टो खन्थ्यौँ, यहाँ माथि जाली राख्ने ठाउँ बनाउँथ्यौँ होइन। अब जेसिबी त प्रायः त नगरको हाम्रै लागि हो नि त,
अहिले नै पनि चाहिँ चलिरहँदा हुन्थ्यो, कुनै फरक पर्छ त
हुन्थ्यो, तर पनि अब ठिकै छ। अब यता काम गर्दैछन्, अहिले जेसिबी आयो भने गर्दा पनि सकिन्छ, तर जाली टुङ्गो लाग्नु पऱ्यो पहिला के। जाली आएको भोलिपल्ट त हामी जेसिबी लाउनु सुरु गरिहाल्छौँ।
है। र सम्पूर्ण दातालाई अन्त्यमा के भन्नुहुन्छ अध्यक्ष?
अत्यन्त सम्पूर्ण दातालाई धेरै धेरै धन्यवाद, जो भावनात्मक रूपले जोडिनु भएको छ, जो कामको रूपले जोडिनु भएको छ, जो सेवाको रूपले जोडिनु भएको छ होइन। यति धेरै मनकारी देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुँदो रहेछ होइन। तर हिजो चाहिँ त्यो माध्यम, त्यो विश्वास, त्यो आधार, त्यो चाहिँ एउटा सामाजिक सञ्जालको एउटा साइनो होइन नहुँदाखेरिको रहेछ नि त होइन। अहिले त यति धेरै मन र धन हुने दुइटै मान्छे पाउँदाखेरि खुसी लाग्छ। अब एकोहोरो हाम्रो साइनो, उहाँले फेसबुकबाट मलाई जहाँ भेटे पनि चिन्नुहुन्छ, म चिन्दिनँ। मलाई करोड रुपियाँ दिने मान्छे भए पनि के गर्नु, त्यहाँ अगाडि पनि म चिन्दिनँ, उहाँहरूले चिन्नुहुन्छ होइन। एक खालको त्यो एकोहोरो खालको फेसबुकको साइनोले जोडेको सम्बन्धले एउटा यो पुल बन्दैछ। अब यसले गर्दा थुप्रै कुराहरू फुर्दैछ, यो सकेपछि यो गर्छु त्यो गर्छु भन्ने खालको कुराहरू पनि फुरिराखेको छ होइन। अब यो यसलाई सिद्ध्याइहालौँ, यस पछाडि त्यहाँदेखि फेरि एउटा फेसबुक ट्रायल गरौँ होइन। म त त्यो पनि भन्छु, एउटा यसो गरौँ है, यो गर्दा के हुन्छ भनेर एउटा सल्लाह पनि लिउँ कि भन्ने पो लागेको छ अब त मलाई त क्या।
है।
अनि त्यसबाट आएको रेस्पोन्सलाई टिपेर गर्नुपर्छ कि भन्ने छ। भोपालमान ग्याल्बो ग्याबाले युकेबाट भन्नुहुन्छ नि, तपाईँहरू प्लानर हो, प्लान दिने हो, तपाईँहरू काम गर्ने जनता हो।
ग्याबा ग्याबा
हङकङमा सुरुङ खन्दाखेरि सरकारले खनेकै होइन, एउटा व्यक्तिलाई अथवा कम्पनीलाई जिम्मा दिएर कम्पनीले खनेको, उसले कति वर्षको लिजमा लिन्छ, उसले त्यहाँदेखि ट्याक्स लाउँछ, उसले उठाउँछ, अनि उसको लगानी उठेपछि उसले छोड्छ अनि सरकारलाई दिन्छ भनेर भन्नुहुन्थ्यो। अनि मेरो दिमागमा पनि छिरेन। हिजो अस्तिदेखि चाहिँ यो प्लान मैले गरेको मात्रै हो नि त, हामीले त गर्न पर्छ भनेको मात्रै हो नि त होइन।
हो
अहिले के हो भने जनताले गरिरहेछ, फलाम जनताले किनिदिएको छ, जाली जनताले किनिदिएको छ, खाजा खाने पैसा जनताले दिँदैछ, कहिले ढुङ्गा भर्ने भनेर सोधिरहनु भएको छ, अनि यहाँ ढलाइमा आएर उहाँहरू आफै गरिदिइरहनु भएको छ। हामी त प्लान दिने मात्रै रहेछ क्या, योजना मात्रै दिनुपर्ने रहेछ हामीले भन्ने लागेको हुँदाखेरि धेरै कामहरू गर्न सकिन्छ जस्तो आँट मनमा आउँछ, होपहरू आउँछ।
हो।
तर त्यो चाहिँ तपाईँहरूको सामाजिक सञ्जालको कारणले तपाईँहरूले अपडेट गरिदिनुहुन्छ, जसले गर्दा चाहिँ संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ जसले यो देशलाई पूर्ण रूपमा छोडेर गइसकेको प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, जो चाहिँ हिजो भुटानमा बसेर शरणार्थी क्याम्पमा बसेर यो अमेरिका पुग्नु भएको छ, उहाँहरूले होइन, उहाँहरूको अथक माया छ। कारण हङकङतिर बसेर हार्डवर्क, ढुङ्गा माटो फलाम चुटेर फोरेर खनेर कमाएको पैसा हामीलाई चाहिँ सहयोगको रूपमा उहाँहरूले पठाइरहनु भएको छ। आफ्नो आवश्यकता, आफ्नो खाँचो, आफ्नो स्वार्थलाई थाँती राखेर होइन, समाज सेवाको लागि लगानी गरिरहनुहुन्छ। आज पञ्चनानाले धेरै कुरा गर्नुभयो, उहाँले भन्नुहुन्छ हामी त्यस्तो हुने खाने पनि होइन, तर जीवन मैले बुझेर ल्याउँदाखेरि अहिले यो हर्क साम्पाङले गरिरहेको कामहरू हेर्दाखेरि, तपाईँहरूले गरेको कामहरू हेर्दाखेरि चाहिँ म उमेर भएदेखि खुर्र कुदेर आएर ढुङ्गा टिपौँ, पानी बाँडौँ, खाजा बाँडौँ जस्तो लाग्छ मलाई। तर म 70-75 वर्षको छु, सक्दिनँ। त्यही भएर तपाईँहरूलाई केही सहयोगहरू पठाउन खोजेको, तपाईँहरूले रिसिभ गरेर राम्रो गर्नुहोस्। तपाईँहरू अत्यन्तै चाहिँ निस्वार्थी भावनाको हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छे पाइँदैन भन्ने खालको जस्तो गरेर मलाई एकदम भावनामै डुबाइदिनु भयो उहाँले। पटक पटक आज 3 चोटि कि 4 चोटि गरिसक्नुभयो। सोमबार कि मङ्गलबारतिर त उहाँ युके पनि जहाँ फर्किने रहेछ उहाँ। अनि त्यो हिसाबले गर्दा उहाँले कुरा गरिरहनु भएको थियो होइन। अनि अझै पनि म जाँदैछु उता, त्यस्तो मान्छे भेट्यो भने, पैसा दिने मान्छेहरू भेट्यो भने म जोडाउँछु, चिया नास्ता खाने, पानी खाने जस्तो कुराहरू उहाँ अत्यन्तै एकदमै अबको जिन्दगी भनेको चाहिँ दिने, के समाजलाई काम हुने कुरा गर्ने भन्दा अरू केहीमा राम्रो होइन जस्तो लाग्छ मलाई। त्यो मन्दिरमा जाने, चढाउने, के के गर्ने भन्दा चाहिँ एउटा निम्न दुःख पाएको ठाउँमा होइन, एउटा चाहिँ हाम्रो सहयोगले एउटा पुल बन्छ, एउटा चाहिँ बाटो बन्छ, एउटा चाहिँ केही धर्मशाला बन्छ भने त्यस्तोमा दिनुपर्छ कि जस्तो भएर मेरो मन त्यस्तोरी परिवर्तन भएर आएको छ। त्यसो हुनाले तपाईँलाई म अहिले पैसा पठाइदिन्छु भनेर अलिकति कति पठाउनु भएको छ त्यो थाहा छैन। उहाँले यहाँ नम्बरहरू पठाइसक्नु भएको छ। अब भोलि मैले त्यो आइएमईमा हेरेपछि पनि थाहा हुन्छ होइन। अब मेरो खाता भन्दा पनि आइएमईमा पठायो भने चाहिँ मैले रिसिभ गरेको पेपर पनि सजिलो भयो होइन, त्यो चाहिँ प्रमाण पनि हुन्छ। त्यो हिसाबले गर्दा अनि आइएमईमा पठाइदिनुहोस् भनेको थिएँ, पठाइदिनु काठमाडौँदेखि। उहाँको नाम चाहिँ पञ्चमाया र उहाँको बज्यूको नाम चाहिँ रणमाया भन्ने हुनुहुन्थ्यो उहाँले। त्यो विषयमा यसरी चाहिँ हामीलाई साथ समर्थन दिइरहँदा खुसी लाग्छ।
है। हस्, धन्यवाद।
धन्यवाद सम्पूर्णलाई।
दर्शक महानुभाव, भर्खरै हाम्रो धरान चारका निवर्तमान अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ। यो पुल हेर्नुहोस् त, हेर्दा हेर्दा यस्तो बनिरहेको छ। एक थुकी सुकी सय थुकी नदी भन्ने ज्वलन्त उदाहरण यही पुलले प्रस्तुत गरेको छ। दर्शक महानुभाव, तपाईँहरूको साथ सहयोग र माया आज नभइदिएको भए यति राम्रो काम बन्थ्यो होला। हजुर, तपाईँहरू हामीसँग जोडिरहनु भएको छ, यो हाम्रो अभियानमा तपाईँहरू यसरी जुटिरहनु भएको छ। यसले गर्दा तपाईँ प्रवासमा रहे पनि आफ्नो देश आफ्नो माटोलाई माया गरेको अनुभूति पक्कै हुनेछ भन्दै आजको यो अपडेट यो धरान चारमा, धरान चारका निवर्तमान वडा अध्यक्ष धनबहादुर राई निरन्तर यहाँ खटिरहनुहुन्छ र उहाँसँग गरेको कुराकानीसँगै र ड्रोनबाट देख्नुभएको भिडियो आज कस्तो लाग्यो, यिनै विषय र प्रसङ्ग राख्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।